दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालीहरूको युरोपको गन्तव्य मुलुक भित्रको प्रमुख राष्ट्र हो पोर्चुगल। त्यहाँ युरोप बसाइको वैधताका लागि आवश्यक पर्ने कागजात सहज रूपमा बन्ने आशामा नेपालीहरू पोर्चुगल पुग्ने अनि कागजात बनेपछि त्यही बस्ने वा त्यसपछि युरोपका अन्य देशमा पनि जाने योजना बुन्ने गर्दछन्। यसका लागि नेपालीहरू वैध र अवैध दुवै बाटोबाट त्यहाँ पुग्ने गर्दछन्। नेपालीहरूको युरोपको ढोका खोल्ने प्रमुख गन्तव्य बनेको पोर्चुगलमा भने नेपाली आप्रवासीको संख्या आठौं धेरै स्थानमा छ, जुन चिनी आप्रवासीको भन्दा बढी हो। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। पोर्चुगलको एकीकरण आप्रवासन र शरण एजेन्सीको पछिल्लो तथ्याङ्क अनुसार त्यहाँ कानूनी रूपमा बस्ने नेपालीको संख्या 29,972 रहेको छ। यसअनुसार पोर्चुगल निवासी विश्वका आप्रवासीहरूमा नेपालीहरू आठौं नम्बरमा रहेका छन् भने यो पोर्चुगलको कुल आप्रवासी जनसंख्याको 2.9% हो। त्यहाँका आप्रवासी नेपाली संख्यात्मक रूपमा चिनिया भन्दा अगाडि रहेका छन्। त्यहाँ रहेका प्रमुख आप्रवासीमा सबैभन्दा बढी ब्राजिलका रहेका छन्। त्यस्तै दोस्रोमा एङ्गोला, तेस्रोमा केप भर्दे, चौथोमा युके, पाँचौमा भारत, छैठौमा इटली र सातौमा गायना विसु र नेपालपछि नवौमा चीन रहेको छ। आप्रवासीको सूचीमा दशौं स्थानमा युरोपकै फ्रेन्च आप्रवासी रहेका छन्। उनीहरूको संख्या 27,500 भन्दा माथि छ। 5 वर्षमा पोर्चुगलमा कानूनी रूपमा बस्ने विदेशीहरूको संख्या दोब्बरले बढेको छ। सन् 2017मा यो संख्या 4,80,300 रहेकोमा सन् 2023मा 10 लाख नआएको छ। यस्तै हजारौं विदेशी नागरिक कागजातको पर्खाइमा रहेका छन्। अधिकारीहरूका अनुसार 2023को अन्त्यमा 4 लाख आवेदनहरू पेन्डिङ प्रक्रियाहरू थिए, जसमा नेपालीहरूको संख्या समेत उल्लेख्य रहेको छ। पोर्चुगलमा आप्रवासनमा वृद्धि भएपछि सरकारले हालै अध्यागमन बारेका नीतिहरू परिवर्तन गरेको छ, जस अनुसार पोर्चुगलले सोसल सेक्युरिटी इनरोलमेन्ट नम्बर अर्थात् निस नम्बर आवेदनका सन्दर्भमा मापदण्डहरू पनि कडा बनाएको छ। अब पोर्चुगलमा रेसिडेन्ट पर्मिट आवेदन पछि मात्रै सोसल सेक्युरिटी नम्बर आवेदन दिन पाइने नियम ल्याइएको छ। पोर्चुगलमा काम गर्नका लागि निवास अनुमति आवश्यक नपर्ने युरोपियन युनियन अन्तर्गतका देशका नागरिकहरूका लागि भने यो नियम लागू हुँदैन। यसभन्दा अगाडि विदेशी नागरिकहरूले रेसिडेन्ट पर्मिटका लागि आवेदन गर्नु अघि नै निस नम्बरका लागि आवेदन दिन सक्ने प्रावधान रहेको थियो। तर अब आवेदकहरूले रोजगार स्थितिको कागजात पेश गर्नुपर्छ, जसमा रोजगार सम्झौता, स्वरोजगारको प्रमाणीकरण वा कम्पनी दर्ता प्रमाणपत्र हुन सक्छन्। साथमा रेसिडेन्ट पर्मिट आवेदन दिएको प्रमाणपत्र पनि बुझाउनु पर्ने व्यवस्था अनिवार्य गरिएको छ। युरोपेली राष्ट्रका नागरिकहरूले समेत पोर्चुगललाई गन्तव्य बनाउने गरेका छन्, जसमा अधिकांश इटालियन, फ्रेन्च, रोमानियाई, जर्मन वा स्पेनिस समुदायका मानिसहरू रहेका छन्। युरोपेली देशका यी समुदायहरू प्राय गुणस्तरीय जीवन र निवृत्ति भरण पछिको सुविधाका लागि त्यहाँ पुग्ने गरेका छन्।